वैकुंठ या स्वर्ग जाते हैं? नहीं, जो मरेगा यहीं पुनर्जन्म लेंगे। जब स्वर्ग होगा तो वहाँ पुनर्जन्म स्वर्ग में लेंगे।
मेरे ब्रह्मा बाबा मधुबन के माली, तुम्हें याद करती ये बगिया तुम्हारी।
ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयका साकार संस्थापक प्रजापिता ब्रह्माको रूपबाट चिनिनुहुने दादा लेखराजको जन्म सन् 1876मा तत्कालीन भारत हाल पाकिस्तान अन्तर्गत पर्ने सिन्ध प्रान्तको एक कृपालानी कुलमा भएको थियो। दादा लेखराज सानैबाट अध्यात्मप्रति रुचि राख्ने र विष्णुको अनन्य भक्त हुनुहुन्थ्यो। साथै हरेक नियमहरूमा पक्का हुनुहुन्थ्यो। आकर्षण व्यक्तित्व र मधुर स्वभाव भएका कारण उहाँको हिरा जवाहरतको व्यापार राम्रो थियो। साथै राजा, महाराजा एवं उच्च वर्गहरूसँग सम्बन्ध स्नेह र सुमधुर थियो। उमेर 60 वर्ष पुगेपछि उहाँको मानवीय तनमा निराकार ज्योति स्वरूप परमपिता परमात्माले परकाय प्रवेश गरी विश्व परिवर्तनको कार्य प्रारम्भ गर्नुभएको थियो। ब्रह्मा बाबाले परमात्माको यो महान कार्यलाई सफल तुल्याउन वृद्ध शरीरको बावजुद पनि कुनै कसर बाँकी राख्नु भएन। आफूलाई परमपिता परमात्मा अवतरणको अनुभव एवं कर्तव्य बोध भएपछि उहाँले तन, मन, धन पूर्ण रूपमा परमात्मा शिवको लागि सुम्पनुभयो। सन् 1936 देखि सन् 1970 सम्म परमपिता परमात्मा शिवले आफ्नो साकार माध्यम प्रजापिता ब्रह्माद्वारा यस ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको विस्तार गर्नुभयो। उहाँले नारी शक्तिको महत्त्वलाई बुझेर विश्व परिवर्तनको विशाल कार्य सम्पन्न गर्न नारीलाई अग्रस्थानमा राख्नुभयो। सन् 1970 जनवरी 18 को दिन ब्रह्मा बाबाले आफ्नो हात दादी प्रकाशमणि ज्यूको शिरमा राखी यज्ञ सञ्चालनको बाँकी सम्पूर्ण जिम्मेवारी सुम्पिएर आफ्नो देह त्याग गर्नुभयो। व्यक्तिगत र सामाजिक गुणहरूले सम्पन्न ब्रह्मा बाबा आफूलाई ईश्वरीय ज्ञानको धारणा र राज्यको साधना बलद्वारा साधारण मानवबाट दिव्य मानवमा परिवर्तन गर्न सफल हुनुभयो। आज उहाँको यस प्रेरणादायी कार्यमा अनेक ब्रह्मा वत्सले कदममा कदम मिलाएर अगाडि बढिरहेका छन्। वर्तमान समय ब्रह्मा बाबा साकार रूपमा हामीबीच नभए पनि अव्यक्त स्वरूपबाट हामीलाई स्वपुरुषार्थ एवं नवयुगको स्थापना गर्न अनेक प्रेरणाहरू दिइरहनु भएको छ। जनवरी महिना प्यारा ब्रह्मा बाबाको स्मृति महिना भएकाले यस महिनामा विशेष गरेर ब्रह्मा वत्सहरूले उमङ्ग उत्साहका साथ तपस्या गरेर आफूलाई अव्यक्त स्थिति बनाउने र ब्रह्मा बाप समान दिव्यताले सम्पन्न बनी सम्पूर्ण अवस्था प्राप्त गर्ने लक्ष्य राखेर यो एक महिना मन र मुख दुवैबाट मौन व्रत बसी परमात्मा स्मरणद्वारा आफूलाई परिवर्तन गर्ने समय हो। यसमा पनि विशेष गरी 18 जनवरी ब्रह्मा बाबाले देहत्याग अथवा सम्पूर्णता प्राप्त गरेको दिन हुनाले हरेक वर्ष यो दिन हामी सबैमा व्यावहारिक परिवर्तनको प्रेरणा र आन्तरिक समृद्धिको वरदान लिएर आउँछ। यस दिनले हामीलाई ब्रह्मा बाबा समान त्यागी, कर्मयोगी बन्न र पवित्र दैवी संस्कारको निर्माण गरी सुनौलो भविष्य प्राप्त गर्न मार्गदर्शन गर्दछ। ब्रह्मा बाबामा निमित्त भाव, विदेहीपन, उपरामवृत्ति, त्याग, समर्पण, समभाव, नियमितता, क्षमाशीलता, निरङ्कारिता, सत्यवादिता, निश्चिन्तता, नियम र प्रेमको सन्तुलन, सम्बन्ध सुमधुर राख्ने कला, अरूलाई अगाडि बढाउने भावना, सबैलाई सन्तुष्ट राख्ने क्षमता जस्ता अनेकौं गुण, विशेषता र कलाहरू थिए। एउटा साधक चाहे समर्पित होस् वा गृहस्थी, जीवनमा आध्यात्मिक सफलता प्राप्त गर्न वा जीवनमा सुख, शान्ति र परम आनन्द अनुभूति गर्नका लागि ब्रह्मा बाबाका गुणहरूबारे अरू सुनौ।
ओम शान्ति। ब्रह्मा बाबामा अनेक गुण विशेषताले बाबा पूर्ण हुनुहुन्थ्यो। बाबा म र मेरोपनबाट मुक्त हुनुहुन्थ्यो। जब म शब्द बाबाको जीवनमा स्मरण हुन्थ्यो त बाबालाई हर हमेसा म आत्मा हुँ, हर हमेसा बाबालाई आफ्नो स्वरूपको स्मरण रहन्थ्यो। र साथसाथै जहाँ मेरो स्मृति हुन्छ त्यहाँ बाबालाई मेरो शिव बाबा, प्यारो बाबा, मिठे बाबा, यो हर हमेसा बाबालाई स्मरण रहन्थ्यो। यो गुण विशेषताले गर्दा बाबा देहमा रहँदा रहँदै पनि, संसारमा रहँदा रहँदै पनि संसार र देहबाट बाबा उपराम हुनुहुन्थ्यो। मैं र मेरोपनको बाट मुक्त हुने हुनाले बाबाले त्यो छोटो समयको पुरुषार्थमा पनि सम्पूर्णतालाई प्राप्त गर्नुभयो। र हामी ब्राह्मण बच्चाहरूलाई पनि विशेष यही नै यो दिनले प्रेरणा दिन्छ कि हामीले पनि आफ्नो जीवनमा बाबा समान बन्नको लागि, आफ्नो लक्ष्यमा पुग्नको लागि बाबामा भएको गुणलाई हामीले आफ्नो जीवनमा अपनाउनु छ। म र मेरोपनबाट हामी मुक्त हुँदै जान्छौँ भनेपछि ब्रह्मा बाबा समान हामी पनि सम्पूर्णतालाई प्राप्त गर्न सक्छौँ, आफ्नो लक्ष्य प्राप्तिमा हामी पुग्न सक्छौँ। ओम शान्ति।
ओम शान्ति। हामी सबैको प्यारो ब्रह्मा बाबा सदा इच्छा शक्तिले सम्पन्न सम्पूर्ण समर्पण बुद्धि हुनुहुन्थ्यो। बाबाले सर्वप्रथम आफूभित्र भएको कमी कमजोरीहरूको समर्पण गर्नुभयो र आफ्नो स्थूल तथा सूक्ष्म सम्पत्तिहरूलाई पनि विश्व सेवार्थ सम्पूर्ण रूपमा अर्पित गर्नुभयो। त्यस्तै बाबाको मनमा सधैँ आफूभन्दा पनि बच्चाहरूलाई अगाडि बढाउनेको भावना थियो। त्यसैले बाबाले हरेक कर्ममा, सङ्कल्पमा, दृष्टिवृत्ति कृतिको द्वारा बच्चाहरूलाई पहिला तिमी भनेर सधैँ अगाडि स्थान दिनुभयो र नारी शक्तिलाई पनि सधैँ अगाडि राख्नुभयो। यस्तो हुनुहुन्थ्यो हामी सबैको प्यारो मिठो ब्रह्मा बाबा। ओम शान्ति।
ओम शान्ति। ब्रह्मा बाबा मान अपमान, दुख सुख, ठन्डी गर्मी सबैमा समान रहनुहुन्थ्यो। ब्रह्मा बाबाले भन्नुहुन्थ्यो, निन्दा हमारी जो करे मित्र हमारा सो। ब्रह्मा बाबाले सधैँ आफ्नो जीवनमा सधैँ तिमी अगाडि बढ भनेर बच्चाहरूलाई पहिला तिमी पहिला तिमी भन्नुभयो र सधैँ शुभभावना शुभकामना दिएर विश्व सेवामा प्रत्यक्ष गर्नुभयो। ब्रह्मा बाबाले हामी बच्चाहरूप्रति यही सन्देश दिनुभएको छ, बच्चे तिमी निर्विकारी, निरहङ्कारी र निराकारी स्थितिमा रहो। ब्रह्मा बाबा अव्यक्त फरिस्ता स्वरूप हुनुहुन्थ्यो। उहाँले सधैँ डबल लाइट माइट स्वरूपमा रहेर विश्व सेवा गर्नुभयो। ब्रह्मा बाबाका विशेषताहरू सधैँ एकान्त प्रिय एकाग्रचित हुनुहुन्थ्यो। ब्रह्मा बाबाले कहिले पनि बच्चाहरूलाई हैन जे कुरामा पनि समान रहो भनेर भन्नुभएको छ। ठन्डी गर्मी दुख सुख सबैमा हामी ब्रह्मा बाबाका यिनै विशेषताहरूलाई आत्मसात गरौँ र अवलम्बन गरौँ। ओम शान्ति।
ओम शान्ति। परिवर्तन शक्तिबाट नै विजय प्राप्त गर्नुभयो ब्रह्मा बाबाले। जसरी उहाँले हरेकको बोलीलाई, भावनालाई परिवर्तन गर्नुभयो, निन्दालाई उहाँले स्तुतिमा परिवर्तन गर्नुभयो, अपमानलाई उहाँले स्वअभिमानमा परिवर्तन गर्नुभयो, गलानीलाई उहाँले महिमामा परिवर्तन गर्नुभयो र जीवनमा आउने अनेक कष्ट बाधाहरूलाई, विघ्नहरूलाई उहाँले आफ्नो स्व उन्नति र परमात्मासँग जुट्नेको साधनामा परिवर्तन गर्नुभयो। अपकारलाई उहाँले उपकारमा परिवर्तन गर्नुभयो। प्रेमी आत्माहरूप्रति मात्रै नभएर आशा निराशा आत्माहरूमा पनि एउटा आशाको दीपक जगाउनुभयो। ब्रह्मा बाबाले स्वको चिन्तनबाट र स्वको दर्शनबाट अन्य आत्माहरूलाई पनि स्वको दर्शन गराउँदै लाइट र माइटको अनुभव बाबाले आफू पनि गर्नुभयो र अन्य आत्माहरूलाई पनि गराउनुभयो। हामीले पनि यिनै कुराहरूलाई आफ्नो जीवनमा उतार्यौँ भने अवश्य पनि सफलता प्राप्त गर्न सक्छौँ। ओम शान्ति।
ओम शान्ति। ब्रह्मा बाबालाई शिव बाबाप्रति निश्चय थियो। निश्चय भएको कारणले शिव बाबाप्रति ब्रह्मा बाबाको एक बल एक भरोसा हमेसा रह्यो र ब्रह्मा बाबाले आफ्नो सम्पूर्ण तन मन धन समय सङ्कल्प श्वास विश्व सेवा अर्थ शिव बाबालाई अर्पण गर्नुभयो, सर्वस्व त्यागी बन्नुभयो। त्यति मात्र होइन, आफ्नो जुन मैपन र जुन मेरापन थियो, लगाव, त्यो बाबामा कुनै वस्तु व्यक्ति वैभवमा कहिले पनि आएन। ब्रह्मा बाबा आकर्षण मूरत हुनुहुन्थ्यो। सदा बच्चाहरूलाई अगाडि राख्नुभयो, अगाडि बढाउने भावना थियो। ब्रह्मा बाबाले कुनै पनि बच्चाको कमी कमजोरी हेर्नु भएन, हरेक बच्चाको गुण हेरेर, विशेषता हेरेर अगाडि बढाउनुभयो। त्यसैले आज हाम्रो यो यज्ञ यति फलीभूत भएको छ। त्यस्तै हामी पनि बाबा समान सम्पन्न सम्पूर्ण हुनको लागि मैपन र मेरापनलाई त्यागेर शिव बाबाप्रति एक बल एक भरोसा भएर चल्नुपर्छ। ओम शान्ति।
ओम शान्ति। ब्रह्मा बाबा मनसा शक्तिद्वारा विश्वलाई परिवर्तन गर्नेको कार्य गर्नुभयो। ब्रह्मा बाबाले रातिमा जागेर पनि विश्व परिवर्तनको यो श्रेष्ठतम कार्यलाई अगाडि बढाउनुभयो। त्यस्तै हामीले पनि बाबा समान बन्नको लागि यो समय, सङ्कल्प, श्वास सबैलाई सफल गर्नु छ। यो विश्व परिवर्तनको कार्य अगाडि बढाउनु छ हामी सबै ब्रह्मा बच्चाहरूद्वारा। र बाबाले हरेक कर्मद्वारा, हरेक कर्म गर्दा लाइट स्वरूप भएर कार्य गर्नुहुन्थ्यो। हरेक कर्म, चाहे त्यो रोटी बनाउँदा किन नहोस्, चाहे झाडु लगाउँदा, चौकीदारी गर्दा पनि बाबा लाइट स्वरूप भएर कार्य गर्नुहुन्थ्यो। त्यस्तै हामीले पनि बाबा जसरी गर्नुभयो त्यस्तै हामी पनि विश्व सेवाको लागि, यो विश्व परिवर्तनको कार्यको लागि हामीले पनि बाबा समान लाइट बनेर कार्य गर्नु छ। बाबाको हर आज्ञालाई हामीले पालन गर्नु छ, तब मात्र यो विश्व परिवर्तनको कार्य सम्भव हुन्छ। यसरी ब्रह्मा बाबा जस्तै लाइट बन्नु छ, शक्तिशाली बनेर शक्ति स्वरूप बन्नु छ, बाबा समान श्रेष्ठ बन्नु छ। यस्तै विशेषताहरू हामीले जीवनमा धारण गरेर यो विश्व परिवर्तनको कार्यलाई अगाडि बढाउनु छ। ओम शान्ति।
ओम शान्ति। ब्रह्मा बाबा पुरानो दुनियाँमा रहेर पनि व्यक्ति वा वैभवबाट सङ्कल्प वा सपनामा पनि लगावमुक्त रहनुभयो। सदा त्रिमूर्ति तख्तनसीन त्रिकालदर्शीपनको स्थितिमा रहेर हरेक कर्मको तीनौँ काललाई जानेर हरेक कर्म श्रेष्ठ कर्म र शुभ कर्म बनाउनुभयो। ब्रह्मा बाबा सधैँ पुरानो स्वभाव संस्कारबाट उपरान्त रहनुभयो। ब्रह्मा बाबाको चेहरामा सदा गम्भीरता और मुस्कुराहट थियो। तत्कालै ब्रह्मा बाबा मनन चिन्तनमा रहनुहुन्थ्यो भने तत्कालै फेरि परिवर्तन गरेर मुस्कुराहटमा आउनुहुन्थ्यो। यसरी हामीले पनि उहाँको गुणहरूलाई जीवनमा अपनाउन सक्यौँ भने ब्रह्मा बाबा समान बन्न सक्नेछौँ। ओम शान्ति।
ब्रह्मा बाबाका गुणहरू हामी स्वयंमा पनि धारणा गर्न सके हामीहरूको जीवनमा पनि उहाँको जस्तै असाधारण परिवर्तन अवश्य आउनेछ। त्यसैले आजैदेखि ब्रह्मा बाबा समान बन्ने प्रण गरौँ। ओम शान्ति।